नेपाल क्रिकेट सङ्घले एक महिना अगाडिदेखि नै खेलकुद परिषदसँगको स्वीकृति पश्चात पिचको निर्माण कार्य र ग्राउन्डको ग्रासिङ लगायतको अन्य लेभलिङको कामहरू भइराखेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
विशेष गरी नेपाल क्रिकेट सङ्घले माथिल्लो मूलपानी क्रिकेट मैदान इन्टरनेसनल मान्यता प्राप्त भइसकेको छ। तल्लो मूलपानी क्रिकेट मैदान राष्ट्रिय खेलकुद परिषदसँग नेपाल क्रिकेट सङ्घले अनुरोध गरेर यो अन्डर 19 एसिया क्वालिफायरको लागि चाहिँ सरकारसँग खेलकुद परिषदसँग चाहिँ नेपाल क्रिकेट सङ्घले अनुरोध गरेर हामीले दुईवटा मैदानमा प्रतियोगिता गराउनुपर्ने र त्रिवी क्रिकेट मैदानमा नेपाल सरकारले निर्माण कार्य सुरु भएकोले गर्दाखेरि चाहिँ दुईवटा मैदानमा हामीले मूलपानी तल्लो र मूलपानी माथिल्लो मैदानमा चाहिँ अन्डर 19 एसिया क्वालिफायर गराउनु पर्ने भएको हिसाबले नेपाल क्रिकेट सङ्घले एक महिना अगाडिदेखि नै खेलकुद परिषदसँगको स्वीकृति पश्चात पिचको निर्माण कार्य र ग्राउन्डको ग्रासिङ लगायतको अन्य लेभलिङको कामहरू भइराखेको छ। जहाँसम्म लाग्छ पिचको निर्माण कार्य अन्तिम चरणमा पुर्याएको छ। माटो कहाँको भन्दा पनि अभियसली विकेट राम्रो बनाउनुपर्छ। त्यसको लागि चाहिँ नेपाल क्रिकेट सङ्घले खटाएको एक्सपर्ट क्युरेटर र अन्य ग्राउन्ड स्टाफहरूले काम गरिरहनु भएको छ र करिब अबको 15-20 दिनमा मैदान पिच सम्भवतः रेडी हुन्छ। पूर्वाधारको हिसाबले तल्लो मूलपानी माथिल्लो मूलपानीमा धेरै राम्रो छ, किनभने करिबन 6-7 हजार दर्शक अट्ने प्याराफिट अलरेडी छ र त्यसलाई केही म्यानेज गर्ने हो भने अझ राम्रो हुन्छ। मेन कुरा खेल्नको लागि ग्राउन्ड र पिच हो, जुन चिज नेपाल क्रिकेट सङ्घले इनिसिएट लिएर चाहिँ काम गरिरहेको छ। जहाँसम्म लाग्छ नेपाल क्रिकेट सङ्घ यसमा पूर्ण रूपमा विश्वास छ। त्यसो हुँदाखेरि अब अन्य फेरि सानो सानो कुराहरू पूर्वाधारको कुराहरू चाहिँ हामी फेरि छलफल गरिरहेका छौँ। छलफल गरे पश्चात चाहिँ कसरी अझै हामीसँग केही समय छ, त्यसो हुँदाखेरि त्रिवी क्रिकेट मैदानमा रहेका टेम्पोररी स्ट्रक्चर जुन नेपाल प्रिमियर लिगको बेला बनेको कुराहरू छ त्यसलाई माथि मैदान या तल्लो मूलपानी मैदान राख्ने भन्ने कुरा क्यानमा छलफल भइराखेको छ। त्यसो हुँदाखेरि अहिलेलाई दुईवटै मैदानमा नेपाल क्रिकेट सङ्घले अन्डर 19 एसिया क्वालिफायर गराउनको लागि चाहिँ हामी क्रिकेट सङ्घ तयार छ र पूर्वाधार सरकारले आजको भोलि पूर्वाधार बन्दैन, जति पूर्वाधार छ त्यो पूर्वाधारभित्र बसेर नेपाल क्रिकेट सङ्घले यो प्रतियोगिता आयोजना गर्छ। राज्यले बनाउने काम निरन्तर जारी नै छ, बनाइ नै राखेको छ र अहिले त्रिवी क्रिकेट मैदान यदि हामी सरकारले पूर्वाधार नबनाउनु भएको त्रिवी क्रिकेट मैदान र माथिल्लो मूलपानी मैदान हुन्थ्यो होला, तर फेरि तल्लो मूलपानी मैदान पनि धेरै राम्रो मैदान छ, जहाँनिर खालि पिचकै मात्र, पिच पनि अलरेडी थियो तर जुन प्रपर पिच राम्रो भएको थिएन जस्तो लाग्छ। त्यसो हुँदा क्यानले अहिले खेलकुद परिषदसँग समन्वय गरेर सदस्य सचिव टङ्कलाल घिसिङले नै स्वीकृति दिएर उहाँले चाहिँ नेपाली क्रिकेटलाई राम्रो जहिले पनि पोजिटिभ रूपमा लिनुभएको छ। त्यसो हुँदाखेरि चाहिँ क्यान र खेलकुद परिषदको समन्वय सहकार्यमा नै तल्लो मूलपानी मैदानको पिच निर्माण गरेको र जुन पिच अब धेरै राम्रो नै हुन्छ जस्तो लाग्छ।